धेरै बाँड्थे। अब आजभोलि हेर्नुहोस् डिभिडेन्ड एकदमै कम भएर आएको छ। यो चाहिँ के हो त भन्दाखेरि पहिला के थियो, सीमित कम्पनी थिए, नाफा धेरै कमाउँथे, सेयर मार्केटको विषयमा कम्पनीको विषयमा त्यति धेरै थाहा थिएन। अब अहिले सेयर मार्केटको चाहिँ विषय कस्तो भएको छ भने नेपालमा एक नम्बर आइसक्यो। सेयर मार्केटमा सहभागिताको सङ्ख्या, त्यसपछि अहिले राजनीतिक मुभमेन्ट हरेक हिसाबले हेर्ने हो भने सेयर मार्केट चाहिँ आर्थिक क्षेत्रको एउटा महत्त्वपूर्ण पाटो रहेछ भन्ने खालको थाहा भएर यसमा सहभागी धेरै भयो। पहिला जस्तो धेरै कम्पनीले धेरै नाफा कमाएर बाँड्न सक्ने स्थिति पनि छैन। त्यसमा ब्याङ्किङ भन्दा नि मैले देखेको माइक्रो फाइनेन्सहरूको मूल्य हेर्नुहोस्, उनीहरू 5,000 6,000 पुग्ने कम्पनी उनीहरूले 70% 80% डिभिडेन्ड बाँड्थे होइन। उनीहरूले पनि डिभिडेन्ड बाँड्न सकेका छैनन्, उनीहरूको पनि त्यस्तै समस्या छ, तर उनीहरूको विषयमा त्यति धेरै नेगेटिभ कुरा हुँदैन। ब्याङ्किङको विषयमा के हो भन्दाखेरि 200-300 रुपियाँ प्राइस भएको कम्पनीले